पूजनीय गुरु चोग्ये त्रिसन रिम्पोचेज्यूको पुण्य स्मृतिमा निर्माण विजय चैत्य। यतिको प्रकृति देखेपछि त फ्रेस नहुने कुरै भएन नि, होइन?
त्यो पारिपट्टि।
थोरै थोरै खानुपर्छ। यस्तो खायो भने तातो त होइन।
दाङजी।
हामी माथि छोर्तेन जाँदैछौँ होइन?
जाँदैछौँ हामी माथि, के भन्छ, चिस्यानी।
चिस्यानी? ठाउँ कस्तो राम्रो ठाउँ है।
भित्रभित्रमा सबै।
त्यो त मुर्गलथो राम्रो छ है।
बाटो पनि दामी छ है।
हाम्रो त्यही तपाईँको त्यो सिस्ना खर्क छ नि माथि मुर्गलथो, त्यस्तो पो देखेँ यार मैले भित्रभित्र। यहाँ चितवनको टाँस पाइन्छ नि।
साह्रो मौसम सफा भएको छ आज होइन, धेरै दिन पछाडि। त्यही भएर हामी दुईजना दाजुहरू चट्ट लाएर डाँडातिर आएर हावापानी खान, यसो फ्रेस हुनको लागि निस्केको आज।
जाँदैछु, निस्किएको।
कस्तो बवाल छ।
यो झन् खै रिस उठ्न खाइसक्यो नि।
कहाँ आइपुग्यो?
यो बाटो होला कि यो बाटो हो कि?
हँ?
यो बाटो हो क्या?
यो बाटो गएको हो पहिला हामी।
कति साल अगाडि हो?
कति साल होइन, एक वर्ष अगाडि आएको हो। छुट्टै ठाउँमा पुगेको जस्तो आनन्द है। ए, यहाँबाट चाहिँ हो।
ल।
कस्तो दामी हेर्नु न। छुट्टै ठाउँमा पुगेको जस्तो आनन्द है। ए, यहाँबाट चाहिँ हो। ढुक्कमक्क फुल हेर न यहाँ। खै त यो त खेलाउनु सेलाउनु केही छैन त।
बन्द होला।
नभएर होला, म गएर मान्छे टिकट लिएपछि खेलाउँथेँ।
त्यही त।
माथिबाट होइन हो।
ट्रेन सेन पिङहरू के के रहेछ त?
सबै।
ए, यो ऊ पनि रहेछ, के भन्छ यसलाई? जिप लाइन के भन्छ?
नि।
ल अमर चाहिँ के छ, कस्तो लाग्यो यो ठाउँ?
एकदम राम्रो छ।
पहिलोचोटि हो?
पहिलोचोटि हो।
यस रमाइलो भइरहेछ नि, आनन्द आइरहेछ है।
तपाईँको?
ए, बब्बाल भइरहेछ यहाँनिर चट्ट।
तपाईँ त सेकेन्ड थर्डचोटि हो।
धेरैचोटि आइसकेँ म त, गन्ती नै नगरौँ। काठमाडौँ हेर्नु, काठमाडौँ कस्तो दामी खुलेको छ नि, खुलेको हेर्नु यत्रो। हो, यो भित्र भित्र यो उतापट्टि डाँडा गाउँ होइन, यो भित्र सबै तामाङ गाउँ हो क्या यिनीहरू।
त्यसले बिहे गरेर
उतापट्टि आर्मी बिहा गर्नु पऱ्यो। कति बज्छ?
पार्टी पायो भन्दा
एयरपोर्ट पनि देख्दो रहेछ नि यहाँबाट। ऊ त्यो एयरपोर्ट,
गुम्बा हो, गुम्बा।
एयरपोर्ट हो यो। यो गुम्बा चाहिँ यो प्राइभेट हो, प्राइभेट हो अरे है एकजनाको। यो सरकारी होइन, जग्गा पनि सरकारी होइन, यो सबै प्राइभेट हो क्या। यो सोखले बनाएको रहेछ क्या। यो आज बबालै भइयो, जिन्दगी यस्तै हो। अरूको रुख। ल जाउँ, let's go.
Tamang vibes.
टोनै अनि त्यस्तो छ त, अनि तामाङ भाषणहरू के भन्दा होइन त। पूजनीय गुरु चोग्ये श्रीछन रिम्पोचेज्यूको पुण्य स्मृतिमा निर्माण विजय चैत्य।
निर्मित।
हावापानी यस्तो स्वच्छ हावापानी होइन कि, हावा हेर्नु कति आनन्द है।
खानु खानु सोरी क्या ल।
खानु खाइसक्यो ल, स्वर्ग कहीँ हेर्न चाहनु, स्वर्ग हेर्नु, यो स्वर्ग नै यस्तो बवाल देख्नु चाहिँ बवालै देख्छ यहाँबाट।
कस्तो नचलेको नेट पनि।
यस्तो जङ्गलको छेउमा पिस ठाउँ है। यहाँ चाहिँ यसो उ गर्दो रहेछ है, मेन्टेन गर्दो रहेछ। गार्डन पनि यति राम्रो छ, चिटिक्क कति राम्रो काटिदियो बुट्टा सडक्क है।
दाजु दाजु तिलो त झन्
जसलाई देखाएको देखाएर एकछिनमा त आफूलाई डर पो लाग्यो। अँ भने सिधै हेर्दो रहेछ। त्यो दामी दामी फुलहरू लगाएर जहिले फुल्दा हुन्छ है अमर यो फुल, थाहा छ?
हो।
हो, यो चाहिँ ऊ रहेछ क्यारे, के अरे यो के भन्छ त्यसलाई, बाह्रमासे फुलहरू के है, सबै त्यस्तो त्यस्तो फुलहरू के यिनीहरू।
चाहिँ जुनै महिनामा एभ्री टाइम फुलेर आउँछ यिनीहरू चाहिँ। यो त अनि जिप लाइन हो नि त यो। जिप लाइन के भन्छ है? बुक्क रहेछ त जिप लाइन त। हँ?
शनिबार चल्छ।
त्यहाँबाट कहाँ जाने?
त्यही स्कुलको कलेजको आउने त हो नि।
बच्चाहरू खेल्न आउनु रहेछ। हान त हामी दुईजना गएर स्याहारे चढ्ने हो, कटङ टङ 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 गरेर।
खै।
जिप लाइन कहाँ पुग्छ पुग्छ, जहाँ पुग्छ त्यहाँसम्म चढिदिउँ न जाँडोलाई। लगेर फुत्त खोलातिर फ्यालिदिएला नि फेरि है। ल।
ए, पठाइदिनु भयो।
यतिको रहेछ, साइकलिङ पो रहेछ त्यो त।
के अरे, त्यही नम्बरबाट आएछ।
साइक्लिङ रहेछ चट्ट। यस्तो दामी भ्यू देख्छ यहाँबाट।
ल दिनु त।
स्वर्ग नै देख्छ पुरा मौसम खुलेको बेलामा। त्यो दामी सुन्दर ठाउँ।
खुसी लाग्यो भाइ, ल, ल।
बुढो नीलकण्ठभन्दा माथि चिसानी गुम्बा भन्छ क्यारे यसलाई। आउनुहोस् एकचोटि घुम्नै पर्ने ठाउँ है यो चाहिँ, काठमाडौँ नजिकै बबाल छ। बब्बालै छ बब्बालै। एयरपोर्ट पनि त्यता छ त्यहाँ। त्यहाँनिर एयरपोर्ट, यहाँनिर बौद्ध, चाबेल, स्वयम्भू, त्यहाँनिर डाँडा पुरै देख्ने हो कि यहाँबाट। स्वर्गै हो नि। भएर यहाँनिर वान्स मोर, वान्स मोर भन्दैछ यार। पिङ पो रहेछ यो त, होइन?
झर्लै भाइ।
उही। केही बोलिदिनुहोस् अमरजी, अब कस्तो लाग्यो? बबाल?
एकदम ज्यादा।
फ्रेस भयो कि भएन?
फ्रेस भयो। स्वर्ग हेर्ने, स्वर्ग त्यसमा होइन।
स्वर्गै देखाउने हो।
म यतै हिँडेर आउँछु। मन सफा हुनु पऱ्यो। छिटो छ उयो।
ठाउँ चाहिँ यत्तिकै बबालै छ है। निस्के।
दामी दामी स्वर्ग हो स्वर्ग, यस्तो दामी ठाउँ छ कि यो। तपाईँहरू एकचोटि घुम्न आउनुलाई, एकचोटि हेर्न चाहिँ आउनुलाई घुम्नुपर्ने ठाउँ यो। यहाँ आएपछि यस्तो फ्रेस हुन्छ कि पुरै छोडिदिउँ। यतिको प्रकृति देखेपछि त फ्रेस नहुने कुरै भएन नि, होइन? अब हामी चाहिँ खाजा खाने ठाउँमा आइपुगेँ। अब खाजा खानेवाला छौँ। यतापट्टि अमरजी टक्क लगाएर यो नेवारी खाजा घर, नेवा फाल्चा अरे, नेवा फाल्चा बुढानीलकण्ठ आइपुगेँ हामी चाहिँ। नेवा फाल्चा बुढानीलकण्ठ आइपुगिसक्यो। अब यहाँ के के भन्दो रहेछ नेवारी खाना, खाजा अलिअलि खाऊँ होला कचक कुचुक। ठाउँ चाहिँ दामी छ है। अघि हामी ऊ त्यहाँ गएर आएको है, यहाँ पुगेर आयो हामी चाहिँ। यहाँ बसेछौँ भुइँमा, अब अर्डर गर्नेवाला हो ट्याक्क लाएर। ल हाम्रो चाहिँ खाजा आयो। अमर यता आउनु।
यसलाई यिनीहरूलाई देखाउनु पऱ्यो क्या,
फर्स्टमा सुरु यहाँ यही आएछ छ्याङै।
यिनीहरूलाई देखाउनु पऱ्यो क्या।
ओ रो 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 रो, गर्मी छ अलिअलि, छ्याङ त खानै पर्यो नेवारीमा आएपछि।
नखानु पानी छ्याङबाको त्यो पारिपट्टि
र थोरै थोरै खानुपर्छ, धेरै खानुहुन्न फेरि।
छ्याङबाको पानीले फनाना।
हो ओ ए ठ्याक्कै नापेर ल्याउँदो रहेछ नि है।
भोजन गर्ने
आउँदो रहेछ नि। ल खाजा नै आएछ अलिअलि। खाजा चाहिँ के के रहेछ भनेदेखि यो के भन्छ यसलाई, समी बुचा,
होइन, बोन म्यारो भनौँ न।
बोन म्यारो, चिउरा भइगयो,
सकी मिच्छ कि किलो, तर बोन म्यारो यो आलु,
समी बुचा, यो आलु, यो खागो बाक्लो भुँडी होइन, र यो छोइला।
यो छोइला
अब हामी खान्छौँ, अब खाने हो झ्याम्म लगाएर।
अझै आउँदैछ।
ए ठिक छ, ल चेयर्स। गुलियो है,
मेरो त समाछ होला।
गुलियो। यो खाउँ यार, मलाई त बबाल लाग्छ यो गिदी चाहिँ बबाल लाग्छ मलाई। चाखौँ अब, के चाखौँ? छोइला कस्तो रहेछ चाख्छु ल।
छोइला त मिठो रहेछ।
हो
यो गिरी हो,
ओहो छोइला दामी रहेछ ल, त्यति पिरो नै है। अहिले चाहिँ हामी यो तारेभिरभन्दा मुनि बुढानीलकण्ठ उतापट्टि होइन, देउबा चोकको यतापट्टि नेवा फाल्चा
देवा घर यहाँ है हजुर।
डढेको छ, त्यहीँ देखिरहेको छ कि पछाडि। भ्रष्टाचार गरेर पैसा चुलुमै डढेछ नि।
बुढो भागिहाल्यो
अब आलु चाखौँ न कस्तो रहेछ। आलु चाहिँ अलिक पिरो हुन्छ नि डर क्या है। त्यो पनि चाख्नु न। गुलियो नि यो त सुलुलु गएको जस्तो छ त। गर्मी त गरम चाहिँ कस्तो गुलियो क्या, चिनी हाल्छ तिनीहरू।
है।
हो टेस्ट गरौँ खाएको बाक्लो भुँडी।
यसरी त खानुपर्छ रहेछ।
मसँग स्पिकर पनि के अरे माइक पनि छ, ब्लुटुथ माइक मैले तर नल्याएको।
ए यसले मिन्तिरो, यसले मिन्तिरो
लगभग 30 मिटर जति भ्याउँछ तर। खाएको खाएको भन्छ यिनीहरूले, बाक्लो भुँडी,
आन्ध्र भुँडी
आन्द्रा भुँडी, बाक्लो भुँडी खाएको। यो खाएको भइगयो। आलु,
गिरी
गिदी, छोइला,
खाएको ल।
यो चाहिँ के भित्र उयो हाल्यो क्या, यस्तो खाइहाल्नु नि तातो त होइन।
त्यहाँबाट चाहिँ बबाल आउँछ त्यहाँबाट। नेवारीको सबसे मनपर्ने आइटम के हो तिमीलाई?
मेरो लागि
त्यो चाहिँ खानु जस्तो लाग्छ नि।
त्यस्तो केही पनि छैन।
होइन, यो चाहिँ अलिक ठिक लाग्छ भन्ने हुन्छ नि, अलिकति भए नि।
सबै ठिक लाग्छ। अहिले बेस्ट चाहिँ तपाईँको सबभन्दा यो पनि हो, यो पनि।
बेस्ट चाहिँ यो हो क्या? ए अँ, यो चाहिँ है।
तर के गर्नु, पहिला गाँसो मलाई त सेम नखराङ त चाहिँ।
है। मलाई चाहिँ यो गिदी चाहिँ फेरि बबाल लाग्छ क्या।
तपाईँको लागि फेभरेट गिदी?
अँ। म त घरमा ल्याएर बनाएर खान्छु नि बेला बेला। मिठो लाग्छ। अब हाम्रो तामाङ भाइब्स च्यानलले अब बनाउने भनेकै होइन, घुमेको, अनि चाहिँ यो अलिअलि फुडीहरू खानाहरू पनि टेस्ट गर्नु पऱ्यो नि त होइन। खाना पनि अलिकति सोखिनै हो भने, त्यही भएर खानाहरू अलिक टेस्ट गर्ने, खानाहरू हाल्ने, फुडी प्लस ट्राभलिङ होइन। अनि त्यसपछि प्रतीक्षा गर्नु होला, केही समय पछाडि एउटा गीत मिठो कोसेली दिँदैछु तपाईँहरूको लागि, प्रतीक्षा गर्नु होला होइन। केही टाइम लाग्नेछ।
आउँदैछ कि?
आउँदैछ, छिटै आउँदैछ। त्यसमा प्रतीक्षा गर्नु होला। अलिकति मिहिनेत गरेर राम्रै बनाउने कोसिस गरेको छु। सेलो आउँदैछ है, गजबै आउँदैछ।
गजबै आउँदैछ।
सबैजनाले हेर्न मिल्ने होइन, तामाङ मात्रै नभएर भाइब्स तामाङ चाहिँ च्यानलको नाम चाहिँ तामाङ भाइब्स रह्यो होइन। अब त्यही त हो नि, भाइब्स भनेको त टोनै भइगयो होइन। तामाङ भाइब्स अब टोनै यस्तो छ हाम्रो। अब राम्रो शुद्धसँग बोल्दा नि पुरा उनै जान्छ त होइन, भोटे टोन जान्छ। त्यही भएर तपाईँहरू प्रतीक्षा गर्नु होला। ढिलो आउँदैछ तर एकदम राम्रो भिडियो आउँदैछ।
ढिलो आउँदैछ, कडा आउँदैछ।
कडा आउँदैछ एउटा सेलो गीत।
सबैजना प्रतीक्षामा बस्नु होला।
तपाईँहरूको लागि राम्रो कोसेली पस्किँदैछु, प्रतीक्षा गर्नु होला र माया पनि देखाउनुपर्छ त्यो बेलामा।
खानु तपाईँ।
अहिले चाहिँ भिडियो ऱ्यान्डमली जे जे भेट्छ जाँदा जान्छ त्यही हाल्ने हो ऱ्यान्डमली, होइन त? यो म खानु भने नखाने? खाउनु।
खानु त।
खाइदिउँ त। कस्तो लाग्यो खानेकुरा? मिठो छ नि। ल।
चोलो खाएका छौँ कि?
नेवारी खाना जहाँ जहाँ गएर खायो भने मिठो नै हुन्छ। यहाँ मात्रै होइन, नेवा फाल्चा मात्रै होइन, जहाँ गयो भने मिठो नै हुन्छ। त्यतिकै स्पाइसी, पिरो, चटपटे, चट्ट, चिटिक्क भइहाल्छ नेवारी खाना। त्यसैले तपाईँ पनि आउनुहुन्छ भने नेवा फाल्चा यहाँ नारायणथानमा बुढानीलकण्ठमा छ नेवा फाल्चा।
जहाँ पनि मिठो पाउँछ सेमै हो। यसको चाहिँ टेस्ट बिर्सिन नसक्ने छ कि मलाई चाहिँ यो गिदी छ नि,
खानु खानु तपाईँ।
गिदी चाहिँ बबाल। ल, आजको लागि भिडियो यति नै भयो, यहाँसम्म गरियो। हेर्दै गर्नु होला, हेरेर साथ दिनु होला है। ल, हेरेर साथ दिनुभएको पनि धेरै धेरै धन्यवाद। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
हाम्रो तामाङ भाइब्स च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला र न्यू सब्सक्राइबर भन्छ होइन, सब्सक्राइबरले सब्सक्राइब गरिदिनु होला।
फेरि
भिडियो एकदम हेरिदिनु होला, हाम्रो भिडियोलाई मन पराइदिनु होला जहाँसम्म लाग्छ। अब बनाउँदै जाँदाखेरि गर्दाखेरि अलिकति त्रुटि भइहाल्छ, अब बोल्दै जाँदाखेरि कहिले तलमाथि हुन्छ, यसलाई अनर्थ नसोचिकन हजुरहरूले एकदम इन्जोय गरेर हेरिदिनु हुनका लागि चाहिँ हामी एकदम अनुरोध गर्दै
अनुरोध गर्दै अब त्यसमा त्रुटि भएको कुरालाई कमेन्ट पनि गरिदिनु होला।
गरिदिनु होला,
यो त्रुटि छ, यो सुधार त सुधार्नुपर्छ है तपाईँले भनेर कमेन्ट गरिदिनु होला।
भन्दै हजुरहरूलाई सबैलाई धन्यवाद छ। जय देश, जय नेपाल, जय देश।
राम्रोसँग बस्नु होला। जय नेपाल, सबैजना राम्रोसँग बस्नु होला, स्वास्थ्य रहनु होला, फुर्तीको साथ बाँध्नु होला। बाई।